यस्तो रमाइलो छ यहाँ
भाले।
ओ, मेरो परी बहिनीहरू भेट भए।
सबैले माया गरिदिनु होला।
सब्सक्राइब, लाइक, कमेन्ट। अरू मह काटी मह खासै त रहेनछ नि अङ्कल।
छैन पो, तर बिस्तारै निकाल्ला।
हेलो, गुड मर्निङ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै आरामै छु। के छ हालखबर सबैजनाको? म चाहिँ अहिले उठिसकेँ, बिहानको 7 पनि बजिसक्यो। आज चाहिँ अलि सबेरै उठेको, 6 नै बजे उठेर खाना पकाएर रेडी भएर मुख धोएर खाना चाहिँ खाएन, पकाएर चाहिँ हिँडेको र म चाहिँ फिल्ड जाँदैछु उता गुनाम भन्ने ठाउँमा। एक्लै जाँदैछु, चिसो छ होइन साथीहरू, हेर्न सक्नुहुन्छ है। बिहान सूर्य उदाउँदैछ, नउदाउँदै जाँदैछु म चाहिँ। यसरी रेडी पनि भइसकेँ, झोलाहरू रेडी भइसक्यो, मेरो सामानहरू रेडी छ। अब बाइक स्टार्ट गरेर जाने हो। अनि म चाहिँ धेरै दिनपछि मेरो भ्लगमा जोडिँदैछु है त साथीहरू। भ्लगमा आएको पनि धेरै दिन भयो। त्यही हो, अरू त के भन्नु छ र, अब भ्लग पनि के बनाउनु, अब त्यस्तो नयाँ कन्टेन्टहरू पनि केही थिएन। अनि त्यस्तै भइरहेको थियो, बिचमा खासै सन्चो पनि थिएन। हिजो अलि बिरामी बिरामी थिएँ, आज चाहिँ अलि फ्रेस भएर जाँदैछु म चाहिँ। देख्न सक्नुहुन्छ पछाडि बबाल भ्यू हाम्रो गाउँको। बिहानै घाम आइहाल्छ है साथीहरू, चिसो भयो नि के गर्नु, बिहानै जानुपर्ने छ। अनि गएर चाहिँ 10 बजीतिर अहिले अफिस जानुपर्ने भएको कारणले म चाहिँ बिहानै जाँदैछु। अब हिँड्छु होला फाइनल्ली, एकछिनमा भेटौँला त साथीहरू, बाई बाई। मलपोखरा भन्ने ठाउँमा आएछु है म चाहिँ। यस्तो दामी भ्यू देखिरहेछ होइन, टक्क बिहान घाम लागेछ। यहाँनिर चाहिँ यो कृष्ण मन्दिर हो गुनामको, हामीहरू पनि पूजा गर्न आउँछौँ कहिले कसो। तपाईँहरू आन्टी जाँदै हुनुहुन्छ बिहानै। मजाले सूर्य उदाउँदैछ, कुरै छोड्नु न, क्लियर छ मौसम चाहिँ। उतापट्टि हिमाल थियो, हिमाल चाहिँ देखाउनु पाएन मैले। पिपलको रुख यस्तो राम्रो डाँडा चौरसम्म बसेको। उता पारि चाहिँ सरपाल गाउँ हो है साथीहरू, सरपाल स्कुल हो त्यो चाहिँ। अलि उता सखी पर्छ, अनि यता ऊ त्यो पारि चाहिँ पिउरी पर्छ है, पिउरी मेरो घर त्यही हो, त्यहीँदेखि आएको म। यही हो मर्निङ भ्यू यहाँको, यस्तो बवाल देखिरहेछ। यस्तो मजासँग सूर्य भगवान् आउँदै हुनुहुन्छ है साथीहरू, दर्शन गरौँ सबैजनाले। Let's see, म चाहिँ अब लाग्छु, बाइक पनि राखिसक्यो, उता पारि छ। यहाँबाट अब थोरै 10-15 मिनट तल झर्नुपर्छ, तलसम्म बाटो नभएको कारणले बाइक रोकेर म चाहिँ हिँड्दै जाँदैछु साथीहरू। यसरी त्यहाँनिर चाहिँ हिजो अस्ति भर्खरै बिहा भएको थियो, टेन्ट अझै फुकाल्नु भएको रहेनछ, त्यत्तिकै छ। यो बाटो जाने हो है, यसरी ओह्रालोमा हिँड्दै। ए ढुङ्गा यस्तो डेन्जर छ यहाँनिर, अलिकति पनि मिस्टेक हुनुपर्छ, दाँत ख्वात्तै जान्छ साथीहरू। यस्तो बाटो हिँड्नुपर्छ, त्यही भएर बाटो राम्रोसँग हिँडेर जानु पर्ला। खोल्नुपर्छ क्या मास्क। यसरी घाम पो भयो अहिले त, खासै चिसो छैन आज चाहिँ, हावा लाग्यो, तुसारो सुसारो शीत शीत केही पनि परेको छैन, अनि ठिकै छ मौसम। यस्तो राम्रो भ्यू देखिरहेछ ब्याकमा, हेर्नु न। यो हो नि त पहाड प्योर हाम्रो रोल्पा। बिहान बिहान नानीहरू स्कुल जाने, ट्युसन जाने आउँदैछन्। म यहीँसम्म आऊँ नानी, किन एक्लै आएको, अरू साथी छैनन्? ए कति बजीदेखि हो ट्युसन? ए 2 घन्टाको बाटो हिँडेर स्कुल जानुपर्छ। तराई जस्तो होइन नि, गाडीमा जाने 5 मिनट मात्रै हिँड्ने, दुई दुई घन्टा हिँड्नुपर्छ साथीहरू यहाँ चाहिँ। म पनि हिँड्नुपर्छ, बाइक चढेर पनि के काम, हिँड्नु पनि पर्यो। घर घर बाइक जाँदैन, किनकि यो पहाड हो, त्यही भएर थोरै भए नि दुःख चाहिँ गर्नै पर्छ। कस्तो राम्रो भ्यू क्या, भ्यू देखेर म आज त बेहोसै होला जस्तो छ क्या। यस्तो क्लियर देखिरहेछ नि। अब मेरो मोबाइलले चाहिँ अब क्लियर नदेखा होला खासै, मेरो प्योर यो लेन्सले आँखाले त यस्तो राम्रो देखिरहेछ। पुरै झन् मुख त धोएको नधोए जस्तै देखिरहेछ त के हो, आँखा पुरै सुन्निएर निन्द्रा पनि पुगेन क्या हो। जहिले 7-8 बजे उठ्ने, आज 6 बजे उठ्दा त ओहो 4 बजे उठे जस्तो लाग्थ्यो मलाई, गाह्रो छ। अब उतै गएर भेटौँ है त साथीहरू। कति भिडियो बनाउनु र म त खासै बोल्न पनि आउँदैन, सके जति बोल्या हो त्यही हो। बाहिरबाट फेरि मान्छे आउनुभयो, ओहो दुईजना। कता हो कता फजुहरू हौ? कहाँ हो र फेरि बिहान बिहानै? शुक्रबार आउँछु भने के हो र? कहाँ भोलि होला, आजै हो। भोलि त म अन्त जाने काम पऱ्यो, त्यही भएर।
जानु जानु, हामी आइन्छ म एकछिन।
अबि ढिलो हुन्छ जाने हो, म त 10 बजे होलेरी पुग्नु छ, त्यही भएर।
अहिले?
हिँड्नु। मेरो भ्लगमा स्वागत छ है दुवैजनालाई, भिडियोमा आउनुहुन्छ तपाईँहरू पनि हेर्नु होला। जाऊँ कि आउनु?
जाने त?
नजानु, हिँड्नु।
त्यो त यार।
अब तपाईँहरू हुनुहुन्छ समाउने भने यता हिँड्नु। जाउँ, गाउँ जाने हराइयो, गाउँ निस्किन लाग्नु भएको रहेछ। अब उहाँहरूकै गोरु पऱ्यो बनाउने, त्यही भएर फर्किने बाध्यता भयो, फर्काइहालेँ मैले चाहिँ। जाँदैछु। फेरि झन् ढिला भइरहेको थियो, लेकघाटमा सामान चुन्दा थियो एउटा, बिर्सेर तलै आएछु। दिमाग हेर न, दिमाग कस्तो छ, जहिले बिर्सिन्छु। फजुहरू चाहिँ जानु भइसक्यो, म चाहिँ फर्केर त्यो सामान लिएर जाने साथीहरू। बाख्रा हेर्नुहोस् साथीहरू, कति धेरै पाल्नुहुन्छ यहाँका मान्छेहरूले। बिहानै घाँस दाना खाएर नि सकाइसके। बारी चाहिँ घाँस टँगाउनु जाँदै हुनुहुन्छ। मर्निङ भ्युज म चाहिँ बाटो जाँदैछु। यता पारी लेख हेर्नु कस्तो राम्रो देखिरहेछ। वाउ, यता पारी थोरै हिमाल देखिरहेछ, हेर्न सक्नुहुन्छ यस्तो राम्रो देखिरहेछ। त्यसपछि यो चाहिँ सबै रुन्टीगढी 9 नम्बर पर्छ। यहाँको सबभन्दा विकट ठाउँ होला सायद यो वडाको। सानधारा, गातिना, हरलधारा, रुन्टी यता हो प्रभु महाराजको जन्मथलो। उयो लास्टको यतापट्टिको डाँडा यो गाउँ हो। यो चाहिँ हरलधारा भन्ने ठाउँ। त्यहाँबाट माथि माथि हुँदै गोगनपानी भन्ने ठाउँ जान्छ त्यहाँ पारी। ठिकै छ, राम्रै छ। जे होस्, विकट भए पनि राम्रो छ गाउँ चाहिँ। त्यहाँको मान्छेहरू राम्रो हुनुहुन्छ। गाउँ नमिले नि के भयो त, मन त मिलिसकेको छ नि, मन त मिल्छ नि त गाउँमा। घर टाढा टाढा भयो नि के भयो त, मन त धेरै नजिक हुन्छ नि। त्यही हो साथीहरू, गुनाम गाउँको पुरै देखाउन सकेन, देखिन्न पनि, थोरै थोरै घरहरू देखिरहन्। यहाँको स्कुल देखिरहेको छु त्यहाँ तल। त्यो यो स्कुल गुनामको 5 सम्म छ। अनि घरहरू थोरै देखिँदैछन्। यसरी जाँदैछु, अब पुग्न पुग्न आँटेछु, पुगेरै देखाउँछु है त। यसरी थोरै गुनामको गाउँ सर हेरेर बिदा हुन्छु म अहिलेलाई। गाउँ पनि आइसकेँ फाइनल्ली। म भ्लग बनाउँदैछु कि अङ्कल, भ्लग बनाइरहेको छु कि तपाईँ मौरी गारेर देखाइदिन्छु।
मौरी गारे भलक सा त्यस्तो भयो।
अङ्कलले मौरी निकाल्न लाग्नु छ, मह काटी मह खासै त रहेनछ नि अङ्कल।
महभरि छैन प, तर बिस्तारो निकाल्न छु है, अलिअलि आउला।
त्यस्तै अलिअलि त आइहाल्ला। प्योर कार्तिकी मह नि अङ्कल,
अन्त अब
पुरै नरहेछ क्या, अलिअलि रहेछ। अँ दिदी आइसकेँ म। क्या दामी छ। कति गाह्रो छन्, एक घार मात्र अहिले निकाल्ने।
एक हात निकाल्ने म छैन क्या छु। कति मिनट हुन्छ भलक?
भ्लग खै कति मिनट बन्छ, बनाउँदै जान्छु के र।
भरेसम्म।
ठिक छ, ठिक छ, प्रचार प्रसार गरिदिनु।
त्यही कार्तिक म चाहिएछ भने आउनु होला लिन।
मौरी मौरी चिया कति म चाहियो सम्पर्क गर्नु।
प्योर कार्तिकको गाउँले नि अङ्कल, मिस आउट हुन्न यहाँ हाम्रो गाउँमा। अलिक ठुलो परात ल्याए भए हुन्थ्यो अङ्कल, यो त अट्दैन क्या।
छैन कि भनेर ल्या, त्यो अलिकति यता खाने नै राखिदिनु पर्ला।
म भनिदिन्छु हुन्न, यो आधा किलो हुन्छ होला नि।
खैले कान्छी खाऊ।
म काटेर आइसक्नु भयो अङ्कल, थोरै भएछ म, नत्र पुरै भयो भने कति जति हुन्छ दिदी?
म त कुरै छ
यति त छ अब के बार्ने तेल पनि।
अलि अलि नै खाउँला त, के भयो त त्यो
ए को कोले बाँड्ने हो यो फेरि?
यी थोर हाँ
को कोले बाँड्ने हो?
दुई गरेर हालिदियो।
ए अरे साझे रहेछ फेरि।
बैलिन बसालमा अब जेठमा हेरेको छैन थियो चल्ला मात्र।
यो एक वर्षको एउटा
तरकारी छ नि यसो गरे
त्यो त फाल्ने नि हुन्छ भाइ।
तरकारी पाक्दैछ। हजुर अङ्कल,
कसो लाग्यो?
खतरा लाग्यो अङ्कल, खाने भइहाल्छ होइन र? यी पनि कहाँबाट आउँछ र किन्ने भन्दा त त्यही त।
चाहेन यो के हो यो चाहे होइन र?
के भयो? ओ सन्चो भइसक्यो? म खाइसक्यो मैले बिहान बिहान हजुर। म खाएर कुच्चा बन्नु मजा बेग्लै हुन्छ यस्तरी, कस्तो राम्रो लाग्छ मलाई। अझ मेरो काम गर्नु सुरु गर्छु। यो चाहिँ अमृता बुहारीको घर हो, हाम्रो रोबर्ट भेनाको। यही नै हो, सबैले जम्मा गरेर यहीँ बनाउनु भनेको। अझै आउनु भएको छैन, 8 बज्न लागिसक्यो। म चाहिँ कुर्या कुरी भइसकेँ, अब आयो भने देखाउँछु ल। म खाएर न हेर न, यत्रै खाइरहन्छु आएर यहाँ त। ल कति खायो पुनो, कति खायो? बोल्दैनौ तिमी? के हो तिम्रो नाम? है नबोल्ने मान्छे त घरमा सानो आइसक्नु भयो एकचोटि 2 4 6 8 जना। अब चाहिँ हामी सुरु गर्छौँ है त।
यो खोट दिँदा उसमा के
पानी खाँदैछु म। मेरो काम गर्ने बेला गरौँला त यी।
माथि के
ल यसको पालो आयो है साथीहरू। छिन्नेलाई डोरी। ल जुरो चट्नु
होइन खोइ दाउला
अरे खुट्टा बान्ने चाहिँ यार कहाँ मलाई। अरे मलाई
त्यहाँ अर्जुन उठ्नु ल।
लगाइदियो लात्ताले फेरि।
यता धेर नगर्ने भयो काम जाउँला छ म।
होइन यी यहाँ छ दाइ, दाइ जाउँ न। अरू त के चाहिन्न अहिले त जमाना रेडिमेड जमाना आइएर तेल हाल्नु पर्दैन दाइ, त्यो पनि खुट्टाले पर्दैन नि।
जमाना हाले पर्दैन। बुझ्यो अब यो तान, यो तान, तनक्कै तनक्कै यो खिच म त है।
यो मेसिन हेरौँ त
यो काम चाहिँ छोडिदियो। यी यस्तो यहाँ चिर्पुला यहाँ त्यसले त्यस्तो नजान्छ भन्ने त्यसलाई उठ्न ओ यता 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 यो डोर यो डोर तान यता तन यो डोर गर
यता मात्रै हो बस।
सबभन्दा जुरो टाउका
भाइ, गर भिडियो गर भाइ।
केले सक्छ रे भिडियो गराउन?
यता त
मल देखाएछ उतिमा देखाएछ, मलमा देखाए
हेर हेर ओ पल्लोपट्टि स्कुल त
क्यामेरा
आफ्नो उ गरे हो त्यो आफ्नो
यो
क्यामेरा राख्ने पनि
बनाएछ भाइ।
चुप्ला नानी स्कुल ले स्कुल
छैन नि।
दे राम्रो
घाममा देखिन्छ यता त।
नबे सार्ने भते ए भते मुना भन्छ पर्दैन पर्दैन फेरि बही बटा
किन मलमा देखाएछ कि उतिमा देखाएछ भयो र अब
भाले काट्ने गरौँला छ तैँले।
यो भयो
किन गराएको हो?
हो ती त चाहियो अब
दुख्यो न बुढो
चाहियो भाल चाहियो करा किन करा
भाइ चाहिँ हिको।
हाम्रो धोबी पनि त्यस्तो गरे, हाम्रो धोबी पनि त्यस्तो गरे नि
परा बाल काट्नुपर्छ र
के भन्न ए किन करा होइन
बधै, हाम्रो धोबी पनि त्यस्तो गरे।
करानी बज्यो।
दुहर करा अहिले भरे भन्छु
अलि दुःख होला बिचरा।
अय्या भन्छ है सानलाई
काठे बिस्ता हुन्छ
होइन कि फेरि हानेर डर हुन्छ भन्ने कुरा के
त्यो सिङ काट्नु नकाटेर सन्सना सो हराउँछ बल्ल बल्ल सिङ।
ढलमा त घप्प पुरा दाब्ने सबले भने
अँ त्यो को हो
अब झन् सिस्टम त सेन्टको आएछ अब झन्।
हाल्ने थियो किन
खोल्नुहोस् बिस्तारै,
भैया
होइन अझ अझ छोडेन अझ यो
पहिला खुट्टा खोलिदिउँ,
डोरी मात्रै खोल्नु।
यता भयो भने यो त लात्तीले उर्ला यो त हानेर
दाँत
जाला तल गयो नाच्न।
होइन हान्छन् भने त
यसको काम सक्यो है त।
जुटेबल जरेको म्याप बाने पनि लत्ती पऱ्यो
अँ 10 किलो भाइ
10 किलो भएछ भन्नुहुन्छ, 10 बाली लगाएछ भन्नु न। अब अर्कोको पालो है साथीहरू। त्यो चाहिँ पहिला बनाएर गाउँले सिस्टमबाट, त्यही भएर बिग्रियो भनेर जानकारी आयो।
कति बाटो भयो
अनि त्यसलाई के छ हेरेर बनाऊँ भने
बानी नगर्ने पो म दम नै हेरौँ ल है।
गोरु बनाउला
यो आगोलाई कालपट्टि छोडेन जस्तो छ क्या अनि पल्टामा
लिएर आन त, यहीँ लिएर आके।
पल्टाले रे।
अहिले पर्दा के तान्ने उतै है
यसको पालो आयो है साथीहरू।
यतै तान्नु
त्यही
उतै तान्ने हो
बरु यसलाई आउ छेउमा यहाँ
बिग्रिएको गोरु हो यो।
अहिले त
यहाँमै डोरो यसले उर्ला अवसर
ओक्सा दुर्गे ओक्सै
यसले के गर्नु
पाइकन गर्छ। अहिले तपाईँ उता ढाल्ने।
ओ ओ ओ ओ
किन भाटो?
उता उता पल्टाउनु जानु, जुरा जुरा अचार्नु जुरा।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
हो तान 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 तान।
खुट्टा त्यहाँनिर नपकड्नु क्या, खुट्टा झट्काउला। किन खुट्टामा बस, जुरा अचार्नु न यहाँ माथि बरु। हो त्यसरी डाइरेक्ट त्यो खुट्टा पछि नजानु कि।
के हान्ला अरू
होलो गरेर हिँड्छ।
चन्द्रे यहाँ आइज अहिले
मेसिन यता छ, अब मेरो काम सुरु भयो।
डोर छोड्छु तपाईँले डोरमा के उदैन खुट्टा के खुट्टो
मान्छे भएनन् भन्दा भन्दा लास्टमा यत्रो बगाल, मेला भेडा बगाल जस्तो।
उठ्नु पर्यो भने त भत्तै उठ्छन् क्या।
घर घर जाने गराएर बगालहरूले त एक ठाउँमा नलिएर।
को हो? यही हो।
बल्ल मूर्खहरू भएर भन न।
गुनाम गाउँ
यो दिनभरि लगाएर दियो गला।
नानीले मेरो झोला लिएर आउँदैछिन्।
एक वर्ष दिनु
हेर्नु न मान्छे यी बुढाबुढीहरू मेला हेर्ने।
एक वर्ष दिनु पऱ्यो।
बुढा यस्तो दामी फल्यो होइन, हेर्नुहोस् त।
होइन
पहिले कराई
बताकी खैरस खैरस अर्को रस कहाँ छ?
ओ भाले खोजिलो यसले त, भाले खोजिलो भाले खोजिलोबाट यसले त।
भाले काट्दै गरौँ है पर।
ठुलो भाले खोज्यो
माथिभन्दा ठुलो भाले खोज्यो त्यसलाई।
ठुलो भाले खोज्यो त यार।
छैन निको छैन।
अब जानु लाग्यो साथीहरू। गाउँले सिस्टमको घर, यी मकै यस्तोहरू झुन्डाउनु भयो। म चाहिँ हिँडेँ तल एकजना फजु घर बनाएर, अब माथि गएर खानासाना खाएर फेरि एकजना फजुको घर बनाउने छ अरे। त्यो गोरु आउँदै आएन क्या, तान्दा तान्दा मान्छेलाई हानेर भागिसक्यो। फेरि एक ठाउँमा जम्मा गर्ने भनेको, अनि घरै गएर बनाएर फाइनली अब एउटा मात्रै छ। मैले कतिवटा बनाएँ, एउटा दुइटा तिनवटा चारवटा बनाएँ। अब त्योसँग पाँचवटा हुन्छ। पाँचवटा बनाएर चाहिँ म फाइनली घर जान्छु साथीहरू। त्यही हो, काम लागिरहेछ। म चाहिँ हिँडिरहेको छु घर घर। त्यही मजा छ कि गाउँमा हिँड्नुको मजा। बजारमा ट्याट टिट गाई गाई गुई गुई सुन्नुभन्दा कुखुरा बासेको गाई कराएको बाख्रा कराएको सुन्नु मजा बेग्लै लाग्छ मलाई फेरि। त्यही हो, अरू अरू त्यहाँ फजुहरू अब बनाएपछि फेरि जाँडसाँड खाने के कार्यक्रम भइरहेछ। एउटा घरमा खाएर आउनुहुन्छ अरे, म चाहिँ माथि गएर खाना खाएर रेडी हुन्छु। अनि लास्ट घर बनाएर चाहिँ फाइनली घर जाने हो म। हिँड्दा हिँड्दा थकाइ लागिसक्यो, सासै बढ्न लागिसक्यो। एउटा घरको बन्दैछ है अब चाहिँ।
किला सामान त
यो अलि ठुलै छ ज्याङ्गो,
किला सामान है किला
यसले अलि टाइम लाग्छ होला। हाम्रो फजुहरू त तयार रेडी, पुरा पाखुरा सिमलेर रेडी हुनुहुन्छ सबजना।
खै त डोरा पुरै ल्याउनुहोस् न दाइ।
तेरो मम्मी छिट्टो किन बोला त।
त्यो तान्ने खोज्नु
यस्तो रमाइलो छ यहाँ गोरु
भाले
बाले रे गोरु करायो भने।
भाले गरिनु यो
ओ काइला
दोरी नतान्नु न धेरैले त, जुरा अचर्नु बरु।
यो दाबाउन यहाँ पैसा नि हो।
यहाँ पछाडि जुरा र पछाडि पुठानेर दाप्नु के, त्यहाँ दोरी तान्ने चारजना लाग्नु भयो अनि कहाँबाट होला।
काइला यो दिनुहोस् त मलाई यहाँ। कालो उठ त जा तैँले यहाँ बनाइसक्नु, म भाले भेटाएर सक्छु त।
भाले।
नकराबे हुन्थ्यो कर यो यार।
ओ यतिखेर जोगिनु है।
हुन्न हुन्न हुन्न।
दे
ओइ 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 ओइ
यो डोरा तान्ने क्या आँसुको।
गोरुको स्टाइल गर्नु
हो।
भयो, अब मेरो काम सुरु हुन्छ हौ साथीहरू। देशको काम
भाले नउठाउ।
बल्ल पल्टाइ पल्टाइ गर्ने।
भाले नकाट्दासम्म पल्टा पल्टा पल्टै गर्ने अरे, यस्तो शासन छ।
नकाट्नु बल्ल कस्तो बनाउनु नि यो
गल्जाने
बिउ हेर्नु न, बिउ क्या दामी देखिरहेछ।
अरू पल्टाइ
बगारी टाँटा ट्वाट ट्वाट।
अरू पल्टाइ
सिङ खोजिदिनु।
आमा यो उठ्यो तर
एक बाटोमा नि आइसकेँ साथीहरूमा, अब जाने हो। मम्मी त अझै आएको छैनन् क्या। फजु कहाँ जानु लाग्नुभयो?
म लेख पर जानु।
ए
भिडियो बनाइरहनु भएछ के हो?
Welcome मेरो भ्लगमा तिमीलाई।
म यहीँ तल गाउँ आधी फजु जान लाग्छु घर। अङ्कल जान भयो घर आएर पनि अब रेडी भएर गाउँपालिका जाँदैछु है त। 10 बजे जाने भनेको 10 यहीँ बजिसक्यो, कति बेला हो खै, अब उतै गएर भेटौँला है त। म चाहिँ होलेरी जान भनेर नि आइसकेँ, मनले मान्दै मानेन। यहाँनिर भ्यू एकदम बवाल देखिरहेछ, ट्र्याक्टर पनि आउँदैछ। साम्बीको डाँडाबाट लिएको भ्यू हो यो चाहिँ, यस्तो बवाल देखिरहेछ। सर हेर्न सक्नुहुन्छ, हिमाल यस्तो दामी देखिरहेछ नि। गाउँपालिका हाम्रो आइसकेँ है म गाउँपालिका। अब जाँदैछु तल, मेरो थोरै काम छ, काम सकाएर फर्किन्छु। गाउँपालिका काम भ्याएर पनि म बजार आइसकेँ साथीहरू। होलेरी बजार यस्तो दामी छ, घाम लागिरहेको छ यस्तरी। ग्यारेजमा अटो त पुरा बुङलुङ्ग ढल्न लाग्छ त। म चाहिँ पेट्रोल हाल्न जानु छ, एकछिनमा भेट्छु ल। मेरो प्यारी बहिनीसँग भेट भएको अवस्था अहिले चाहिँ आइसक्यो। कपडा किन्दै रहेछन् अनि ठ्याक्क भेट भयो। अनुहार मिल्छ कि नै हामी दुई बहिनी है साथै फेरि।
कोही कोही मान्छे झुकेर गए,
अनुहार मिल्छ कि नै?
कोही कोही मान्छे झुकिकन गए भने क्या।
मिल्छ कि अनुहार? पेट्रोल हाल्न जाँदै गर्दाखेरि यहाँनिर फेरि एकछिन अड्डेर भिडियो खिचिहालौँ भनेको। त्यहाँनिर रिसोर्ट हो, यहाँको फेमस रिसोर्ट, जङ्गल रिसोर्ट। बाटोमा खाल्डो भएको कारणले खाल्डो पुर्दै हुनुहुन्छ माटो हालेर। मेरो बाइक चाहिँ यहाँनिर छ, म यहाँ छु। होलेरीको भ्यू हिउँ देखिरहेको छ, हिमाल, वाउ क्या दामी। बाइक पनि आउँदैछ। लिन्छु दाइहरूलाई लिँदा के फरक पर्ला नि?
पर्दैन पर्दैन, यो त शुभ कार्य हो के हो।
हुँदैन। हाम्रो नगर प्रहरी दाइहरूले यहाँ यस्तो दामी काम गर्दै हुनुहुन्छ। खालि यो हो नि त काम, सेल्युट गर्नुपर्छ हाम्रो दाइहरूलाई। खाल्डो पुर्दै हुनुहुन्छ यसरी। म चाहिँ पेट्रोल हाल्न आइसकेँ। पेट्रोल हाल्छु मैले 5 लिटर। 5 लिटर हालेको पनि भरेन भगवान्, के साह्रो पेट्रोल सकेछ। पेट्रोल हाले पनि जानु लाग्यो ल म चाहिँ। ओ मेरो परी बहिनीहरू भेट भए।
सबैले माया गरिदिनु होला, सब्सक्राइब लाइक कमेन्ट कस्तो छ भनिदिनु होला।
भन है, भन भन। अरू अरू मेरो प्यारी प्यारी बहिनीहरू होलेरी बजारमा भेट भयो हाम्रो।
हामी कस्तो छौँ हामीलाई पनि कमेन्ट गरिदिनु होला हाम्रो लागि नि।
राम्री छौ तिमीहरू।
हामी के खाने? चटपटे खाने कि पानीपुरी खाने?
चटपटे पानीपुरी होलेरी आएपछि त खानै पऱ्यो थोरै भयो भने। रोडै क्याप्चर गरेर हिँडिरहेको हामीहरू चार बहिनी।
कति राम्रो आशिष त भन न। ओइ के पार पत्रकार दाइ गरौँ कि अलिक भाइरल हुने हुन्छ कि?
भाइरल हुने हुन्छ।
भाइरल हाम्रो वीरेन्द्र सर गरौँ न। मलाई
त्यस्तो नगरौँ होला। फेमस पानीपुरी पसल हो यो। पानीपुरीको प्रमोट गरिरहेको छु मैले।
सगुन ट्वाट चास ट्वाट पस्नु भयो यसको नाममा।
चटपटै खाँदैछौँ हामी चाहिँ।
तपाईँको बड्डाले चटपटे साबुन पनि खोज्नु भएको छ कि के गर्नु भने
मेरो बहिनीहरूसँग हाँसो रमाइलो गर्दै यसरी।
कतिपल्ट खोलेर जाने?
मिठो छ चटपटे? रिभ्यू दिउ न, कस्तो छ? मिठो छ? बजारबाट म चाहिँ अब घरतिर लागेँ साथीहरू। हाम्रो म्याडम आउँदै हुनुहुन्छ, भानपुरा म्याडम। स्कुटी चलाउनु पर्फेक्ट हुन लागिसक्नु भएछ, नयाँ स्कुटी किनेर पनि। स्कुटी अङ्कल पनि जान्ने रे, त्यही भएर बाटो हेरेको छु। अङ्कल प्रदीप आए, प्रदीप जाने हो,
खुस्किया छ चस्मा।
जाम सबैजना, सबजना जाँदैछौँ हामी चाहिँ।
यस्तो बाँध्नु। घर।
म्याडम भाग्यमान मेरो साथी छोरा। घर पनि आइपुगेँ साथीहरू। म बल्ल बल्ल कामसाम भ्याएर आज फुपू घर जाने भन्ने प्लान थियो, अब फेरि अर्को ठाउँ जानुपर्ने भयो अनि प्लानै क्यान्सल भइदियो। भोलि चाहिँ शनिबार, अब घरकै काम गर्ने, अरू काम गर्ने, हुन्छ होला मेरो दिनभरि, त्यसरी जान्छ होला। आइरहेछ लास्टै। फेरि भेट्छु ल साथीहरू, बाई। म चाहिँ यसरी आँट पकाउने तयारीमा छु है साथीहरू। मासु र आँट पकाएर खाने हो। अब मम्मीले यहाँ हाल्ने यसरी, मैले घोर्ने। अझै बाना आएन मम्मी, एकछिनपछि। दाह्रो चाटिस पानी आउँछ। खाना खाएर नि यस्तो चाट्टा चुट्टा यस्तो कोरी कोरी खान्छौँ हामी खाना। यसरी खान्छौँ हामी खाना। यसरी खानुपर्छ गाइजो खाना चाहिँ, अनि बल्ल पोसिलो हुन्छ ढेँडो। भाँडा माझ्छौ नि अन्जु तिमीले? माझ्दैनौ रे?
मान्दैन।
माझ्दैनौ? तिमी छोरी मान्छे होइनौ र?
छोरी मान्छे भएर यस्तो जाडोमा छोरी मान्छे मास्दैन।
ए माझ्छौँ बारे हामी संस्कारी हौँ। अहिले एकछिनमा माझ्छौँ, यत्तिकै भने क्या। खाना खाएर अब सुत्न जानु।
टमाटर बेचेर ऊ
ऊ हेर्नु, कहिले बेच्यास?
अघि बेचेर आमा छोरी झगडा पर्दैछ यहाँ,
जहिले के भयो, मेरै टमाटर मेरै बारी।
कसले बेच्या?
थाहा छैन मलाई।
मलाई देखाइदिनुहोस् न, बाहिर गएर मलाई देखाइदिनुहोस् न।
जाऊँ सुत्नु। उता गएर देखाइदिन्छु कि। हाम्रो गाउँको एक नम्बरको तरुनी कारगिल टमाटर बेचेर पैसा गयो भने यसलाई के गरौँ?
सबभन्दा पहिला
पुलिस केस गरौँ कि के गरौँ दिदी? अघि दुईवटा पुलिस आएको थियो, तिनको बाइकमा चढाएर पठाइदिउँ है होलेरी।
जाम परस
नो नेभर।
जाम कि।
पिरातीको डोरी बाँधो जस्तो लाग्यो, मुटुसँग मुटु साटो जस्तो।